नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीले सार्वजनिक बिदाको खबर यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। 77 सालमा 64 दिन सार्वजनिक हुँदैछ। कहिले कहिले हुँदैछ बिदा, दशैं र तिहारको अवस्था कस्तो छ, यो सम्बन्धी विशेष खबर आज हामीसँग छ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। 2077 सालमा 64 दिन सार्वजनिक बिदा तय भएको छ। गृह मन्त्रालयले सोमबार नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै 2077 सालको वैशाखदेखि चैत्रसम्म हुने सार्वजनिक बिदाहरूको सूची सार्वजनिक गरेको हो। साताको शनिबार हुने 52वटा सार्वजनिक बिदा बाहेक यो वर्ष 64वटा सार्वजनिक बिदा हुने भएका छन्। संविधान दिवस, दशैं र तिहारमा एक एक दिन शनिबार पर्ने भएकाले कुल बिदा 64 दिन भएको हो। नयाँ वर्ष वैशाख 1, मजदुर दिवस वैशाख 19, बुद्ध जयन्ती वैशाख 25, संविधान दिवस असोज 3, दशैं बिदा कार्तिक 7 देखि 11 गते, तिहार बिदा कार्तिक 29 देखि मङ्सिर 1 सम्म हुने भएको छ। त्यस्तै महिला दिवस फागुन 24 गते, शिवरात्रि फागुन 27 गते तथा फागु पूर्णिमा फागुन अथवा चैत्र 15 गते र पहाडी क्षेत्रका 56वटा जिल्ला र 16 गते तराईका 21वटा जिल्लामा बिदा हुने भएको छ। काठमाडौँ उपत्यकामा गाई जात्रा साउन 20 गते, इन्द्र जात्रा भदौ 16 गते, घोडा जात्रा चैत 29 गते र मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका दिन बिदा हुने जनाइएको छ। हरितालिका तीज भदौ 5 गते महिलालाई बिदा दिने बताइएको छ। उभौली पर्व वैशाख 25 गते, गौरा पर्व भदौ 10 गते, ईदुल फित्र छठ पर्व मङ्सिर 5 गते, क्रिसमस डे पुस 10 गते, उघौली पर्व पुस 15 गते, माघे संक्रान्ति माघ 1 गते यसै गरी बिदाहरू दिने जनाइएको छ। यस्तैमा सोनाम लोसार माघ 30 गते, घ्याम्पो लोसार चैत 1 गते, सिरुवा पवनी पर्व तथा धवथ्याम्पू छेउचिक पर्व सम्बन्धित बाती क्षेत्र वा जिल्लामा बिदा दिने व्यवस्था गरिएको छ। जितिया पर्व भदौ 25 गते पनि जितिया पर्व मनाउने महिला कर्मचारीलाई बिदा दिइनेछ। वसन्त पञ्चमी फागुन 4 गते शिक्षण संस्थाहरू बिदा हुनेछन्। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा मङ्सिर 18 गतेमा अपाङ्गता भएका कर्मचारीहरूलाई बिदा दिइनेछ। यस्तै महागुरु फागुन नन्दको अवसरमा पनि बिदा दिइने जनाइएको छ, जुन कार्तिक 25 गते पर्दछ। गुरु नानकको जन्म जयन्तीका दिन मङ्सिर 25 गते पनि सम्बन्धित धर्मका कर्मचारीहरूलाई बिदा दिइने जनाइएको छ। गणतन्त्र दिवस जेठ 15 गते, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 21 गते, निजामती सेवा दिवस भदौ 22 गते, राष्ट्रिय एकता दिवस भदौ 27 गते, शहीद दिवस माघ 16 गते तथा राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइने भए पनि सार्वजनिक बिदा भने नदिइने बताइएको छ। सरकारका कूटनीतिक नियोगहरूलाई सम्बन्धित देशको विधा अनुसार संविधानमा 18 दिन अतिरिक्त विदा आफैले व्यवस्थापन गर्न सक्ने राजपत्रमा उल्लेख गरिएको छ। तपाईँले हाम्रो अब आउँदै गरेको नयाँ वर्ष 2077 मा 64वटा दिनका बिदाको बारेमा जानकारी पाउनुभयो। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।